So hello guys, good morning and welcome back to my new vlog, new day, new vlog। हजुर सबजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज छ स्याटरडेको मर्निङ, बिहान बिहान सबैजना बिजी छौँ हामी तिनैजना। छोरी जहिले मैले खाना पकाउने भनेको छोरीलाई यसरी काखमा च्यापेरै हो कि कहिलेकाहीँ विवेक छ भने भाइले बोकिदिन्छ, नभए बुढोले त बिहान उसको निद्रै पुग्या हुँदैन। अनि जहिले यस्तै प्रायः जसो म चाहिँ यस्तै हो। अनि उता खाना पकाउँदा पकाउँदै फुच्चे चाहिँ उता प्रोजेक्ट वर्क गरिरहेको थियो, अनि यता आएर बेडसेट मिलाएँ। त्यसपछि फेरि यता प्रोजेक्ट वर्क पनि उसको मैले नै गराइदिनु पर्ने के, अनि उसको पनि हेरिरहेको थिएँ मैले। अनि त्यसपछि यता खाना पनि पकाइरहेको थिएँ। ए सरी, बुढो हुनुहुन्थेन, बुढो बाहिर जानुभएको थियो, त्यही भएर हामी मात्रै थियौँ। अनि नानीलाई फुच्चेले समात अनि म गरिदिन्छु भनेर गर्न लागेको थिएँ। अनि आज चाहिँ मैले यसो कति मात्रै त्यो यतिकै क्यामेरा उठाएर भिडियो बनाउनु भनेर आज चाहिँ मैले भोइस ओभरवाला भिडियो बनाइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्यो मलाई कमेन्ट गर्नु होला। अनि यो यस्तै राम्रो रहेछ, 0.5 वाला राम्रो रहेछ भने चाहिँ म प्रायः अब यस्तै बनाउने, यसरी पनि सर्ट लिने ट्राई गर्छु होइन। नभए जतिखेर पनि जतिखेर घटना घटा हुन्छ त्यतिखेर म देखाउँछु, घटना त के सरी इन्सिडेन्टको म त्यतिखेर सुट गरेर देखाउँछु नि त। अनि तपाईँहरूलाई अब होइन यस्तो पनि मनपर्छ भने, यस्तो पनि राखेको मन पराइदिनुहुन्छ भने म चाहिँ यस्तो अब भोइस ओभर गरेर पनि राख्ने ट्राई गर्छु। हजुरहरूले चाहिँ प्लिज कमेन्ट चाहिँ गरिदिनु पऱ्यो कि इनबक्समा, म्यासेज त हुँदैन युट्युबमा, सरी। सो कमेन्ट चाहिँ गर्नु होला, हेरेर मात्रै नजानु होला। धेरैजना भ्युवर्स त हुनुहुन्न मेरो, जम्मा 10जना 20जनाले हेर्नुहुन्छ, बट I am happy होइन। 20जना पनि मेरो लागि धेरै ठुलो अडियन्स हो के, किनकि 20जनासँग पनि मैले कनेक्ट गर्न सकेँ भने त उहाँहरूले नै अगाडि फरवर्ड गर्नुहुन्छ नि त भिडियो। अब जस्तै यो भिडियो अब तपाईँले हेरिरहनु भएको छ भने, इफ तपाईँले हेरिरहनु भएको छ अहिलेसम्म कसैले हेरिरहनु भएको छ भने सरी, तपाईँलाई thank you. तर तपाईँले केही गरी मैले भनेको कुरा चित्त बुझ्यो भने तपाईँले यो भिडियो अगाडि सेयर गर्नुहुन्छ, अनि उहाँले फेरि अगाडि सेयर गर्नुहुन्छ। त्यस्तै अब वान सेयर वान सेयरबाट ठुलो हुँदै जाने हो नि त। सो म I hope तपाईँहरूले सेयर गरिदिनुहुन्छ होला होइन। सो अनि आजको हाम्रो स्याटरडेको बिहान जस्तै यस्तै हुन्छ कि अलिअलि अल्छी अल्छी पाराको हुन्छ, उठ्नै ढिला उठेको थियो हामी। अनि कुचो सुचो लाएँ मैले, अनि फुच्चेको यहाँ होमवर्क गराइरहेको थिएँ। अनि अरू दिन के मैले बिहान कहिले पनि यसरी भिडियो सुट गर्न पाउँदिनँ नि त। अनि हतार हतार हुन्छ, बिहान छिटो छिटो उठ्छु, छिटो त झन् ढिलै उठ्छु म। सो खानासाना पकाउँछु, फुच्चेलाई स्कुल पठाउँछु, नानी उठिसकेको हुन्छ, उसको खाना बनाउँछु। अहिले पनि म एकतिर दाल पाक्दैछ, एकतिर तरकारी पकाउँदैछु, भात पाक्ने बाँकी छ, नानीको खाना बनाउनु छ, दुध तताउनु छ, यति धेरै काम हुन्छ नि। सो मैले अरू दिन चाहिँ मैले मोबाइल उठाउनै भ्याउँदिनँ कि, किनकि फुच्चेको स्कुल ढिला भइरहेको हुन्छ नि त। अनि आज स्याटरडे, अब आरामले पकाएर खान्छु खुवाउँछु सबैजनालाई भनेर आज चाहिँ मैले क्यामेरा अन गरिहालेँ। अनि यसो अब बिहानको पनि मेरो रुटिन सेयर गर्छु भनेर हजुरहरूसँग। अनि खाना मैले लौकाको तरकारी पकाएको थिएँ, नानी हल्ला गर्दैछिन्, लौकाको तरकारी पकाएको थिएँ, अनि त्यसपछि दाल पकाएको थिएँ, अनि नानीको दुध पनि यत्तिकै थियो। अनि दुधबाट चाहिँ मैले, हाम्रो दुध चाहिँ यहीँ लोकलबाट उठाउने गरेको छ, यहीँ घरमै पुर्याइदिनुहुन्छ कि ल्याएर डेली आधी आधी लिटर आधी लिटर ल्याइदिनुहुन्छ डेली। अनि म चाहिँ दुध तताएर त्यसको तर यसरी निकालेर डब्बामा जम्मा गर्छु कि, अनि यहीँ तर पछि घिउ बनाएर अनि फुच्चेलाई युज गर्छु गाईको घिउ। मेरो फुच्चे यत्रो भइसक्यो, 10 वर्ष भइसक्यो, तर मैले खोकीको औषधि प्रायः खुवाउँदिनँ कि फुच्चेलाई। यहीँ गाईको घिउ जिउमा मजाले लगाइदियो भने अनि उसको खोकी ठिक भइहाल्छ कि। अनि सो मैले गाईको घिउ ल्याएपछि चाहिँ, सरी, गाईको दुध ल्याएपछि चाहिँ घिउ निकाल्ने तर जहिले निकाल्छु। अनि यो घिउ पनि, यो घिउ चाहिँ मैले डेरीबाट मगाएको हो, किनकि फुच्चीले अब खुवाउनलाई त अब गाईको भन्दा भैँसीको घिउ राम्रो हुन्छ नि त। सो डेरीबाट ल्याएको घिउ हो त्यो चाहिँ। अनि यहाँ चाहिँ म नानीको लागि बनाइरहेको थिएँ लिटो। लिटो मैले अब आजकल, पहिला 1 चम्चा खान्थेँ नानीले, त्यो स्यारलेक्सको स्कुपले नाप्छु म। अहिले चाहिँ अब 1.5 चम्चा जति खान्छिन् होइन। तर यस्तो ब्लन्डर भयो नि, अगाडि हेर्दै जानु होला, यस्तो ब्लन्डर भएछ आज। 1.5 स्कुप बनाएँ मैले, दुध हालेर बनाउने गरेको छु, किनकि नानीले बोतलमा दुध खाँदैन नि त। सो मैले दुध चाहिँ हलुवामा या यस्तै लिटोमा बनाएर दिने गरेको छु। तर बनाउँदा बनाउँदै पुछिराख्ने बानी छ कि मेरो, यो फोहोर नै हुन दिन्न म, पुछिराख्छु पुछिराख्छु अनि खसिहाल्यो। खसेर त आधाभन्दा नि आधा भइदिएर के लिटो त, त्यो भाँडा फेरि चिप्लिने, अलिक चिप्ली चिप्ली खालको छ क्या, त्यो राम्रोसँग बस्दै बस्दैन। अनि हतार हतार पनि भइरहेको थियो नि त, यता फुच्चेले पनि होमवर्क गराइदियो, यो सिकाइदियो त्यो सिकाइदियो भनिरहेको थियो। अनि नानीलाई खेलाइरहेको थियो, यिनीहरू हल्ला गरिरहेको थियो।
दिमाग कता थियो कता थियो थाहै छैन। अनि खसाइदिएँ मैले यति धेरै। अनि सबै पुछपाछ गरेँ, आधाभन्दा बढी त खसाइदिएँ मैले त्यत्रो दुध लिटो। अनि सबै पहिला पुछपाछ गरेँ। मलाई फोहोर एकदम पनि मन पर्दैन कि खाना पकाउने बेला। जहिले एउटा कपडा लिन्छु अनि खाना पकाइराख्छु अनि पुछिराख्छु कि वरिपरि ग्यास चाहिँ। अनि जहिले कहिले हात पोल्छ, कहिले खस्छ, बढी त हात पोल्छ मेरो, जहिले हात पोलिरहेको हुन्छ पकाउँदा पकाउँदै। अनि सबै सफा गरिसकेपछि फाइनली मैले फाइनलमा चाहिँ टिस्युले यसरी अलिअलि सफा गरेँ, मजाले सफा चाहिँ भयो। अनि त्यसपछि अब ग्यासको चुल्हा सुल्हा माझेर अनि फेरि नानीको लागि लिटो अब के गर्नु त, फेरि पकाउन अब त्यो भाँडा खाली थिएन, सो मैले त्यो खन्या त्यसैमा दुध अझै थपिदिएर अनि त्यसैमा अलिकति लिटो र दुध थपिदिएँ अनि त्यसलाई मिलाइदिएँ। खास लिटो त तातो पानीमा मात्रै हालेर पकाएर खान दिने, घोलेर खान दिने हो भनेर इन्स्ट्रक्सनमा लेखेको हुन्छ प्याकेटमा होइन, तर मैले चाहिँ जहिले अलिअलि भुटेर पकाएर दिने गर्छु क्या। सो मैले अलिकति त्यसैमा दुध एड गरिदिएँ अनि तातो अलरेडी नै थियो नि त, अनि एक चम्चा जति अझै लिटो हालेँ। अनि त्यसपछि मिलाएर मजाले अनि नानीलाई खाना दिएपछि चाहिँ मेरो हेल्पिङ ह्यान्ड भन्नुहुन्छ भने मेरो फुच्चे नै हो कि मेरो फुच्चे कि मेरो भाइ। बुढोले खासै बोक्दै बोक्दैन भन्नुहुन्छ भने नि हुन्छ, फुच्चीले एकछिन खेलाउन चाहिँ खेलाउँछन् होइन, एकछिन खेलाउँछ, उहीँ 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 गऱ्यो भने त भयो, खेलाउन पुग्यो उसलाई, ल बच्चालाई लिएर जाऊ भनेर पठाइदिन्छ। यी नानी कस्तो कस्तो मुख बजाइलाको, मुख नबजाउनु, यहाँ बोल्दैछु म। यो भोइस ओभर गर्न नि गाह्रो छ, हिजोको भिडियो, सो मैले आज भोइस ओभर गर्दैछु आज पोस्ट गर्नलाई। अनि आऊ दाँतले टोकिएले बदमास, दाँतले टोकी नगर न सानी, दाँत भएछ ठुलो, यति दाँतले टोक्छ यसलाई त, म त बदमास केटीलाई पिट्छु अहिले, खालि बदमासी गर्छिन् सान्वी कुमारी। सो गाइज, अनि मैले खाना लिटो सिटो पाकिसक्यो नानीको, अनि त्यसपछि पकाउन अझै बाँकी थियो। अनि बाबुको पनि होमवर्क यतिकै त्यो टेबलमा हेरिरहनु भएको छ, पुरै लथालिङ्ग छ। अनि बच्चा खेलाइरहेछ, म यता पकाइरहेको छु। सो अब उसको पहिला म नानीलाई खुवाउन थाल्छु, अनि उसले चाहिँ सकाउँछ, सकाउँछ त के सकाउँछ, आधा गर्छ आधा मैले गरिदिने हो। अनि यसरी कचौरामा राखेर नानीको लिटोलाई अनि म चाहिँ पानीमा छोडिदिन्छु क्या सेलाउनलाई। फेरि सुरु भयो गर्छ। अनि यसरी खेल्छ क्या फुचेसँग नानी, फेरि यस्तो मजाले खेल्छ, हाँस्छ फेरि फुचेसँग मात्रै, हामीसँग कोहीसँग पनि हाँस्दैन। यो चाहिँ मैले रहीले दाल रहँदै थिएँ यहाँ, हाम्रो दाल यसरी रहीले मिलाउँछ नि त। अनि बाहिर भाइ थियो, जुत्ता धुँदै थियो कि आफ्नो भिनाजुको व्हाइट जुत्ता छ। अनि मैले आज भ्याउँदिनँ, तैँले धोइँदैन भनेर उसलाई दिइरहेको थिएँ मैले। अनि लुगा धोइरहेको थियो उसले चाहिँ, अनि उसलाई यस्तो हेरेर हाँस्दै थियो, पुरा माडिरहेको थियो जालीले, त्यो जुत्ता धेरै फोहोर भयो भनेर। अनि मैले उसलाई भनेको थिएँ, म त त्यति धेरै मार्दै मार्दिनँ, यताउता गरेर धोइहाल्छु भनेर। अनि हाँस्दै थियो, थाकिसक्यो, धेरै धेरै कालो रहेछ भनेर भन्दै थियो। अनि मैले दाल झैँका गरेँ, अनि त्यसपछि उसँग गफ गर्दै दाल झैँका गरेँ। अनि त्यसपछि भात बसाल्न बाँकी थियो, भात बसालेँ। अनि त्यसपछि फेरि फुच्चेको काम गर्न थालेँ म। प्रोजेक्ट वर्क दिनुहुन्छ म्यामहरूले, तर के गर्नु, उनीहरूको भन्दा प्रोजेक्ट वर्क हामीलाई दिए जस्तो हुन्छ। नानीलाई खुवाउन फेरि यति गाह्रोको छ नि, यति गाह्रो छ मलाई। पहिला पहिला यसरी मोबाइल देखाएपछि एकैछिनमा खाइदिन्थिन् के, अनि अहिले त मोबाइल देखाए पनि खाँदिनन्, जति जे गरे नि खाँदिनन्। आधी घन्टा त मिनिमम लगाउँछ, म्याक्सिमम त जति पनि भन्नुहोस् होइन, मिनिमम त आधी घन्टा त लाग्छ लाग्छ, त्योभन्दा बढी नै लाग्छ, तर मिनिमम कुरा गर्दैछु म चाहिँ आधी घन्टा। यसरी मोबाइल एक हातमा देखाउँदै खाँदै, अहिले त मोबाइल हेरेर खान पनि छोडिसकेको छेँ। अनि बुवाले कराउनुहुन्छ कि यसलाई पनि तिमीले मोबाइल हेर्ने बानी बसालिदिँदैछौ, नगर न सानी, नबजाउनु मुख त्यसरी, यसलाई पनि मोबाइल हेराउने बानी बसालिदिइसकेछ तिमीले भनेर कराउनुहुन्छ। अब के गर्नु, मान्दैन त नि। अनि यता फाइनली भात पनि पाकिसकेको थियो, अनि भोक पनि लागिरहेको थियो मलाई। अनि मैले चाहिँ खानासाना खाएँ, उनीहरू चाहिँ खाइसकेको थियो भाइहरू। अनि लुगा सुकाएको थियो, अनि यसो लुगा पल्टाउन गएँ, घाम यता फेरि एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम लाग्छ नि त। अनि घाम लागेको बेला टक्क उल्टाइ पल्टाइ गरेर सुकाइदिनुपर्छ क्या लुगा, नभए सुक्दै सुक्दैन। सो मैले लुगा पल्टाएँ सबै गएर, हिजो धोएकै लुगा थियो यो सबै। हिजो मैले 1 घन्टा लगाएर एक बकेट लुगा थियो, अनि सबै धोएको थिएँ। अनि लुगासुगा धोएर सुकाइदिएँ। अनि भाइले आज चाहिँ मैले नभ्याएर आज खाना पकाइरहेको थिएँ नि त म, अनि एउटा दुइटा थियो, अनि भाइले धोइदियो धुन चाहिँ। अनि हिजोकै लुगा सुकाइरहेको थिएँ मैले चाहिँ, सुकिसकेको थियो लुगा। तर नानी चाहिँ नानी चाहिँ सुत्दा सुत्दै कता पुगिसकेको थियो हेर। यता छ सिरानी है, यता थियो सिरानी। ऊ उठेर निन्द्रामै उठेर हिँड्ने के, अनि एक दुई पाइला हिँड्ने अनि सुत्ने, एक दुई पाइला हिँड्ने अनि सुत्ने। अनि भइसकेको थियो, फेरि सुतेर उठिसकेको थिएँ। अनि फेरि उसको खाना खाने टाइम भइसकेको थियो। अनि मैले जाउलो खुवाएको थिएँ त्यतिखेर चाहिँ। अनि जाउलो खुवाइसकेपछि फेरि दिउँसोको टाइममा यो चाहिँ थर्ड मिल हो है उसको। अघि जाउलो हेर्नुभयो नि, अनि यो चाहिँ थर्ड मिल म स्यारलेस बनाइरहेको थिएँ यहाँ, किनकि केरा थिएन। अनि केरा भएको भए त म सुजी नै बनाइदिन्छु जहिले। अनि केरा थिएन आज। अनि फुच्चेले चाहिँ भाँडा माझ्दै थियो यहाँ। अलिकति भाँडा थियो, यसलाई माझ्दैन बाबु भने मैले, अनि माझिरहेको थिएँ। अनि म चाहिँ नानीको यहाँ स्यारलेस बनाइरहेको थिएँ अलिकति। अनि स्यारलेस मिठो मिठो त केही मानेर खाँदिनन्। फेरि आइयो त लड्नलाई सानबी। तल उभिएर खेलिरहेको थियो चाहिँ। अनि म चाहिँ स्यारलेस बनाइरहेको थिएँ नानीको। यो चाहिँ थर्ड मिल भयो यसको। बिहान मैले के दिएको थिएँ, लिटो दिएको थिएँ, त्यसपछि जाउलो दिएँ, अनि त्यसपछि स्यारलेस बन्दैछ। अनि राति सुत्ने बेला अझै एउटा मिल दिन्छु म नानीलाई। चारवटा मिल चाहिँ दिन्छु म दिनमा होइन, चारचोटि चाहिँ खुवाउँछु यसलाई। दुध खाँदै खाँदिनन् कि बोतलमा। अनि यहाँ खेलिरहेको थिएँ, यहाँ डिब्बा त्यो खोल्दै खोल्दै। अनि यो चाहिँ रातिको गाइज हेर्नु न, मेरो रुममा यति धेरै कक्रोच, यति धेरै कक्रोच आएछ नि, म त दिक्क भएर आज चाहिँ होस् यो पुरै त्यो लक्ष्मण रेखा हुन्छ नि, लक्ष्मण रेखा कोरेँ। अनि त्यसपछि त्यो लामखुट्टे, सरी, कक्रोच मार्ने त्यो पाउडर पनि हुँदो रहेछ एउटा, त्यो पनि छरेको। तर यो सानो सानोलाई केही फरक नपर्ने रहेछ कि, नमर्ने रहेछन्। ठुल्ठुलो बरु मर्छ होइन, यो सानो सानो चाहिँ अन्डा बच्चाहरू मर्दै नमर्ने, केही नहुने उनीहरूलाई। मेरो घरमा फेरि अन्डा बच्चा सानो सानो नै यति धेरै छ नि, यति हैरान गर्छ नि। अनि सुत्ने बेला चाहिँ मैले छरेर अनि कोरेर सुतेँ। अनि त्यसपछि 1 बजिसकेको थियो, 1 बजे उठेर हेर्दा त एउटा यहाँ मरिरहेको थियो मेरो रुममा, अनि त्यसपछि एउटा यहाँ ढोका छेउमा, अनि त्यसपछि किचनमा चाहिँ दुई तिनवटा थियो। यसरी ठुल्ठुलो चाहिँ मरिरहेको थियो दुई तिनवटा। धेरै त ठुलो चाहिँ थिएन कि, सानो सानो मात्रै छ मेरो घरमा। सो गाइज, आजको भोइस ओभर ब्लग यही हो। कस्तो लाग्यो हजुरहरूलाई प्लिज कमेन्ट गर्नु होला, अनि मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thank you for watching guys, bye bye, good night, see you tomorrow.